पण्डित बानै बनाएको छु है, सबै खौरेर। यो डोको बोकेर घाँसमा जाँदाखेरि चाहिँ भनेको त्यतिखेर जस
यसको तर काम चाहिँ टिकटकबाट हेरेर बनाएको लिएर।
यहाँ हाम्रो दाजु बिचरा बिहानै काठ बोक ल्यायो गाइस, चट्ट परेर एउटा गर्दैन, बुढो मान्छे जस्तो पछाडि हात हाल्छ। आमामामा, गोतामे गोतामे तैँले तेरो म टुप्पी उचाल्छु। कपाल चिन्डै पारेपछि झन् कस्तो देख्छ हेरौँ त गाइस, हेरौँ है यसलाई। काटियो माने साने नेक्स्टमा कसरी दत्त नमस्ते लस्सो फेपुला सेवाहरू। जोरले पनि साथीहरूलाई, अल गाइसहरूलाई होइन, आज चाहिँ भने होइन, यो चाहिँ अब यहाँनिर यसलाई मैले होइन पण्डित बानै बनाएको छु है, सबै खौरेर होइन, टुप्पी मात्रै राखिदिएको छु होइन, टुप्पी मात्रै छ है पण्डित भएको टुप्पी होइन। अन्त भात खाँदाखेरि पनि यसले चाहिँ होइन, खाना खाँदा पनि यसले चाहिँ टाउको यत्तिकै गर्छ, यत्तिकै गर्थ्यो, यत्तिकै है। अनि अहिले चाहिँ चिन्डै पारेर ब्लेड हालिदिएको, खौरिदिएको होइन। ल बस गएको र गाइस, अब चाहिँ होइन, म चाहिँ अब चट्टसँगले लाग्यो चारो काटेर ल्याउनु पर्यो। बिहानै बुढीले उठाएर चारो काट्नु पर्ने, चेचाउनु पर्ने छैन भन्दै लेक्चर हान्नु थाल्यो कि। अनि म चाहिँ अब चारो काट्नु हिँडेँ गाइस, डोको सोको बोकेर होइन, डोकोहरू अब हँसियाहरू सबै। यो डोको बोकेर घाँसमा जाँदाखेरि चाहिँ उहिलेको याद आउँछ फेरि हो जमानाको। ए यसरी बोकिन्थ्यो डोको, डोको बोकेर यसरी हिँडिन्थ्यो है साथीहरू, बिहानै बिहान बिहानै घाँसतिर लागिन्थ्यो। आज चाहिँ चारो काट्न जानु पर्यो, माने काट्नु भाइको घरतिर एक डोको माने ल्याएर आउनु पर्यो। लाङ्की पिँडालु भन्छ नि, लाङ्की पिँडालु ल्याएर आउनु पर्यो गाइस। अन्त नाम्लो पनि यो भएन हो, आएर नाम्लो पनि बनाउनु छ होइन, नाम्लो साम्लो बनाइन्छ। ल गाइस, अब चाहिँ होइन माने घारीमा पुगेपछि देखाउँछु म। गएको गएको माथि गएको भन्दैछ, गएको भन्दैछ, अब गएको भन्नु पर्यो नि है। Okay bye bye. गएको गएको माथि गएको भन्दैछ, गएको भन्दैछ, अब गएको भन्नु पर्यो नि है। Okay bye bye. लाग्यो साथी माने काट्नु, के गर्नु अब। अहिले माने बोकेर आउँदाखेरि धानबारी नै यस्तो भइसक्यो, खेतबारीहरू। यो धान फुल्दाखेरि चाहिँ चट्ट लागेर मौरी काट्नु पर्यो भनेको। त्यतिखेर बाउले त मौरी पालेन, बाजेले त्यतिखेर काट्थ्यो होइन। कोदोको फुल फुल्ने बेला, धानको फुल फुल्ने बेला मौरी काट्नुहुन्थ्यो, महै मह हुन्थ्यो तोरीहरू है, त्यतिखेर दामी हुन्थ्यो नि त। अनि फुलेको बेला चाहिँ मौरी काट्थ्यो, मौरी काट्नुहुन्थ्यो बाजेले। काँडा पस्यो क्या हो, काँडा के हो? भाउजू के गर्नुहुँदैछ? डोको बोकेर गएको दिदी भाउजू माने काट्नु। ए हाम्रो भाउजू अस्ति घरभित्रबाट कराउने भाउजू उहाँ है, भाउजू भनेको हजुर भन्दै खिर्कीबाट कराउने भाउजू चाहिँ उहाँ हो। भाउजूहरूको घर पनि चटक्क बनिसकेको छ गाइस। अब है ल भाउजू गएको है। त्योसँगले गइन्छ सट्ट होइन। तर के गर्नु हौ अब, घरमा बसेपछि पठाउँछ माने काट्नु साने काट्नु, नहिँडे भएन माने काट्नु। के छ भाइ राजा? हँ? माने काट्नु हिँडेको नि? हँ? यता हाम्रो भाइ राजा बसिरहेको छ, लाग्यो है, के गर्नु। यस्तै छ गाइस, गइँदैछ माने काट्नु। धेरै टाढो छ, अब यो बनाउँदै गयो भने चाहिँ आधी घन्टा लाग्छ होला कि। यसलाई चाहिँ म गोजीमा हाल्नेछु, त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउनेछु है। माने काटेको साने काटेकोहरू चट्टसँगले होइन। अब के गर्नु, स्ट्यान्ड पनि ख्यात्रा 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 हल्लिँदैछ। ल साथी, यो भोगटे फोक्से भोगटे पुरा फलिरहेको छ यहाँ भोगटेको बोट। अस्ति ऐना बनाउँदै थियो दाजुले होइन, हेरिहालौँ ऐना चट्टसँगले होइन।
घुमाइ घुमाइ हालिदिनु नि स्ट्यान्ड।
यहाँ पछाडि च्याप्पै स्ट्यान्डसँग यो चाहिँ टिकटक बनाउने ऐना अरे हो। म त त्यहाँ ऐनामा निस्केको डल्ले न डल्ले निस्क्यो, म त त्यहाँ ऐनामा निस्केको डल्ले न डल्ले निस्क्यो। हाम्रो दाजु हाँस्दैछ होइन, बनाउने दाजु
डल्दैन। ल है, बनाउने मै हो डाइरेक्टर।
जस
यसको तर दाम चाहिँ अलिक टिकटकबाट हेरेर बनाएको, अर्काले पठाइदिएर अब 4500मा बनाएको, अलिक नपसाउने रहेछ।
पसाउँदैन रहेछ दाजु।
अलिक पसाउँदैन।
कतिसम्म पसाउँदैन रहेछ यो?
5000सम्ममा चाहिँ ठिकै हुँदो रहेछ।
5000सम्ममा? ए जोस्, फोल्ड गर्नु त दाजु, फेरि यता तान्नु त। हेरौँ साथीहरू, दामी बनाएको छ ऐना चाहिँ होइन,
यस्तो गऱ्यो, यसरी अचलमा राख्दा पनि भयो।
भयो है चट्ट ऐना अरे त। हजुर,
ल पल्टाउँदैछु अब, फुटाउँछ बाहिर राख्यो भने।
दामी बनाएको छ। ल ल ल दाजु, ल हो नि हौ, नानीहरूले फुटाउँछ नि। ल यहाँ हाम्रो दाजु बिचरा बिहानै काठ बोकेर आउनुभएको छ। घर बनाउनु जस्तो गाह्रो केही होइन हौ है दाजु। आधी मासु नै खान्छ नि हौ घरले। गाइस अब माने घारी आइयो होइन कान्छाको घरमा। अब यो सट्टै काटिन्छ, अब काटेर भारी लगाइन्छ गइन्छ।
अब डोकोमा लोड गरिन्छ गाइस, डोकोमा। झापा हो झापा, साह्रै गर्मी। धेरै पो काटियो होला भनेको त यति नै पो रहेछ एक काँगालो। बोकिन्छ गइन्छ गाइस, के गर्नु। ल बुहारी गएको है, गएको हाँ होइन, म भ्लग बनाउँदै जाने। ल गाइस, चारो सारो काटियो। योभन्दा बेसी काटेर गयो भने चाहिँ बुढोले र आमाले मार्थ्यो कि, ठिक ठिकै लिएर चलिदिनुपर्छ। ल गाइस, पुगेपछि देखाउनेछु ल, अहिले राख्ने मैले। यस साला आधी बाटो बोकेर आइयो है, आधी बाटो आइपुग्यो। यस्तै छ, चारो सारो काटिन्छ। हो दाजु, हाम्रो मिस्त्री दाई बसिरहेछ उपर होइन, बसिरहेछ। यस्तो छ, काटिँदैछ गाइस, चारो सारो काटिन्छ, बोकिन्छ। काम छैन काज छैन, घरमा बसेर पनि के गर्ने हो त। यस्तै बनायो हिँड्यो, यस्तै गर्यो काम काजहरू डोकोमा। यो चाहिँ अब उहिले नै जङ्गलमा गएर घाँस दाउरा गरेको जस्तो याद आउँछ क्या, यसरी हिँड्दाखेरि, यसरी बोकेर हिँड्दा होइन, यसरी काटेर आउँदा। तर आमाले मार्छ होला हौ मलाई गएर। अब माग्नु गयो भने दिँदैन, अनि उता उतै गयो, चाट चुट पाऱ्यो, काट्यो ओऱ्यो, आएन होइन काटेर। अब के गर्नु, घरमा बसेपछि काम गर्नै पर्यो गाइस, काम नगरे माम दिँदैन।
के हो यस्तो?
बिजोग छ। हाम्रो दाजु पनि ड्युटीतिर लागेको होला होइन दा, ड्युटीतिर हो?
ड्युटीतिर हो भाइ, अब के गर्नु, गर्नै पर्छ ड्युटी।
गर्नुपर्छ है, गर्नुपर्छ,
ड्युटी नगरी हुँदैन।
हुँदैन। म पनि चारो काटेर आएको हो दाजु।
ए ल है ल।
ल दाजु, हो नि दाजु। अन्त के गर्नु गाइस, हैरान हुन्छ नि हौ, मर्नुहुन्छ। अब केटोले गाडी चलाइन्जेलसम्म चाहिँ घरमा यसरी काम गरिन्छ, केटो गएपछि फेरि गाडीमा गइन्छ, बाँगा डाँगी फर्सी डाँगी तल सुक्ना डिकी होइन, किचना गएर फेरि गाडी नै लिएर जाने हो, माने ट्याक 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 काट्ने हो, लोड गर्ने हो, ल्याउने हो। अब तिनीहरूलाई माने लिएर आइज न भन्यो भने ल्याउँदैन केटाहरूले, लजाउँछ। तिनीहरूको गर्लफ्रेन्ड हुन्छ के हुन्छ होइन, बाहिर जा आइयो यहाँ माने ल्याएर। अन्त त्यसले गर्दाखेरि चाहिँ केटाहरूलाई अब कामहरू त्यो एउटा काम अब त्यही गाडी कुदाइराखेको छ, त्यही कुदाओस्, माने साने काट्नुपर्ने बुढो। म त आफै काटेर ल्याउँछु नि त, तल तल जान्छु र पेसेन्जरहरू उतार्यो गयो, माने काट्यो, लोड गर्यो, ल्यायो, घरमा ड्याममा थुपार्नुपर्छ, केटाहरूले थुपार्दैन। अन्त के गर्नु होइन। अब धेर काट्यौँ भने फेरि आमाले सुड्डीले मार्ने डर, कम्ती ल्याउँ बुढीले त्यति काट्नु के काट्नु भन्ला होइन। र पनि केही छैन, यति चाहिँ काटेर ल्याइयो। ल घर पनि आइपुग्नु आँट्यो होइन। यस्तै हो गाइसहरू, गर्मी छ। अनि अब गर्मी पनि पो छ भन्दा भन्दा पनि गयो है अब गर्मी।
गर्मी गयो सर्लकैसँगले होइन। उफ, यस्तो छ होइन। यहाँबाट छिर्छ छिर्दैन, यहाँबाट छिर्छ छिर्दैन। कान्छीले ल्यायो गाइस, चट्ट परेर राजा छ नि हौ राजा। जिब्रो निकाल्यो, बस्यो, खायो, एउटा काम छैन, भत्ता थाप्यो, खायो, कामहरू एउटा गर्दैन। बुढो मान्छे जस्तो पछाडि हात हाल्छ, हिँड्छ होइन। गर्मी पनि के साह्रो गयो साथीहरू खेर। हेर्नु त गर्मी, पसिना, शरीरबाट पसिना चाहिँ चुहाएको धेरै राम्रो भन्छ होइन। पसिना चाहिँ निकाल्नु पर्छ भन्छ। म चाहिँ अब होइन पसिना चाहिँ अब यसरी नै काम गरेर निकाल्छु। आमामामा गोतामे गोतामे तैँले तेरो म टुप्पी उचाल्छु, टुप्पी। अब केस उचाल्नु भन्दा छैन कि तेरो म टुप्पी यसरी कुरो बुझ्छ, भागिहाल्छ। बाबा बाबा भनेर बिचरा बाबा भन्छ, बाबा बाबा भन्छ। नाक हेर न, ढँडे हेर न नाक, लिम्बूको नाक त यस्तो हुँदैन। ल गाइस, लिम्बूको नाक यस्तो हुन्छ, हेरौँ त। लिम्बूको नाक अरे यसको नाक हेरौँ न, यसको नाक, लिम्बूको नाक। है नगर्नु है, छोड छोड छोड। तेरो यहाँ टुप्पी छ त, यी यहाँ टुप्पी, तेरो एन्टिना छ त टावर तान्ने। काकाले अहिले भरे 12 बजीतिर जाउँ है भन्दै थियो। हेरिहालौँ हेरिहालौँ न, लिम्बूको नाक यस्तो हुन्छ, हेरौँ कपाल चिन्डै पाटेपछि झन् कस्तो देख्छ हेरौँ त गाइस, हेरौँ है यसलाई हेरौँ। त्यो मुढा लगाइज भित्र भित्र गर, स्याबास। काटियो माने साने साथी लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नेक्स्ट ब्लगमा फेरि भेटौँला। अल्लाहलाई बाई, अल्लाहलाई बाई।